पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू, कमिटीगत छलफलका विषय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटीले छलफल गर्दै जानेछ। हामी विधान महाधिवेशनलाई विधान महाधिवेशनको रूपमा यसलाई अगाडि बढाउनेछौँ। विषय केन्द्रित भएर यस महाधिवेशनमा अगाडि बढ्नेछौँ। नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो, काङ्ग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, काङ्ग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ, भ्रम पर्न थालेको थियो, आफ्नो सङ्ख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ, जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थालेको थियो। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बन्यो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो, त्यो नियन्त्रणमा आएको छ। समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अर्को केही पनि हुन सक्दैन। सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ। 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ, कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसपल्ट फेरि सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा निकाल्यो। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छन् त, प्रकट छ त। केलाई समर्थन गर्ने, केलाई नगर्ने, केलाई समर्थन गजबले गर्ने, केलाई अहिले नबोल्ने, के को विरोध के को समर्थन, यी कुराहरूप्रति हामी सजग छौँ, हाम्रो पार्टी सजग छ, हाम्रो आन्दोलन सजग छ र अहिलेको सरकार बिल्कुल सजग छ। त्यसकारण कुनै प्रकारको त्रुटि कहीँ बोल्ने ओर्ने, समर्थन नगर्नुपर्ने केही कुरालाई समर्थन गर्ने र सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएको छ। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, त्यसो हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए, एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यस मञ्चबाट नदिउँ, अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट पनि दिउँला जवाब। लिपुलेखको सम्बन्धमा हामीले जहाँ पुग्दाखेरि पनि, जहिले पनि, जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेख सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता, हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो, संवादको माध्यमबाटै हो, कुराकानीको माध्यमबाटै हो। हामीले तेस्रो देशलाई बिचमा ल्याउन खोजेको होइन। हामी बाहेकै दुईटा देशले हाम्रो सिमानामा, हाम्रो भूमिमा व्यापार गर्ने भनेपछि भएन भनेर हामीले आवाज दुईटैसँग उठाउनुपर्छ। यो तेस्रो देश होइन, दुई पक्षीय हस्ताक्षरकारी या सम्झौता गर्नेहरूसँगै हाम्रो कुरा हो र यो जायज छ।